नमस्कार, आज मिति 2081 साल माघ महिनाको 14 गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। बोलीमा कठोरता आउनेछ, अनावश्यक विवाद बढेर जानेछ। वैदेशिक कार्यमा बाधा आउने देखिन्छ। स्वास्थ्यमा बाधा आउनेछ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। शैक्षिक क्षेत्रमा प्रगति भएर जानेछ। नयाँ साथीको आगमनले मनमा खुसी छाउनुका साथै आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। मिथुन राशि, पराक्रम बढेर जाने देखिन्छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। पारिवारिक कार्यमा सफल भइनेछ। कर्कट राशि, झुटा आरोपको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्नेछ। मातृ स्वास्थ्यमा शिथिलता आउने देखिन्छ। अनावश्यक विवाद बढेर जाने देखिन्छ। सिंह राशि, शेयर बजारबाट हानि हुने देखिन्छ। पारिवारिक कलह बढेर जाने योग रहेको छ। यात्रामा बाधा आउन देखिन्छ। पति पत्नी बीच मनमुटाव छाउने पनि देखिन्छ। कन्या राशि, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। पारिवारिक सरसहयोग मिल्नेछ। शैक्षिक कार्यमा सफलता मिल्नेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर जाने देखिन्छ। तुला राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धर्मकर्मतर्फ मन जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। आयमा वृद्धि हुनेछ। सबैको प्यारो बनिनेछ। फसेको धन उठ्ने सम्भावना रहेको देखिन्छ। वृश्चिक राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। वैदेशिक कार्यमा बाधा आउने देखिन्छ। मित्रवर्गबाट असहयोग प्राप्त हुनेछ। शैक्षिक कार्यमा बाधा आउनेछ। आफन्तमा विरोध हुने देखिन्छ। धनुराशि, मान सम्मान पाइने योग रहेको छ। सुन्दरतामा मन जाने देखिन्छ। पारिवारिक कार्यमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक कार्यमा मन जानेछ। मकर राशि, पारिवारिक समस्याले सताउनेछ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। भौतिक साधनमा विवाद आउनेछ। अनावश्यक विवाद बढेर जानेछ। व्यवसायमा अस्थिरता आउनेछ। कुम्भ राशि, व्यापार व्यवसायबाट लाभ लिन सकिनेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। लेखन शैलीमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा सुधार आउनाले मनमा उत्साह बढेर जानेछ। र अन्त्यमा मीन राशि, सवारी साधनबाट जोगिनु पर्नेछ। बोलीमा कटुता आउनेछ। व्यवसायबाट केही घाटा बेहोर्नु पर्ने पनि देखिन्छ। गरिरहेको काममा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ।